नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 1.60 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2694मा गएर क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले यसरी एउटा lower low lower high lower low lower high lower low lower high गर्दै चाहिँ दिनभरि साइडमा बसेर चाहिँ लास्टमा चाहिँ 1.60 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने आजको हामी सेक्टर वाइज एनालाइसिस गर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातोमै क्लोजिङ भएको छ, डेलोन ब्याङ्क हरियोमा क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स हरियोमै क्लोजिङ भएको छ, होटेल एन्ड टुरिज्म 2.39% को आज वृद्धि भएको देखिन्छ, हाइड्रो पावर सेक्टर रातोमा क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट 2.28% को वृद्धि भएको छ, लाइफ इन्सुरेन्स पनि हरियोमै क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातोमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड हरियोमा क्लोजिङ भएको छ, नन लाइफ पनि रातो छ, अदर्स इन्डेक्स हरियोमा क्लोजिङ भएको छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा कुन कुन कम्पनी देखिन्छ त? ओएमपिएल प्योर यो जुन आइपिओ भयो होइन, एसएपिडिबिएल, न्यादी, सिआरबिएल, एचआइडिसिएल, टिआरएच, निफ्रा, जेएसएलबिबी, एसएम, एसडब्लुएमएफ यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ बिइडिसी, बिएनएल, डब्लुएनएलबी, अप्पर हेवा, एसएमएच, एसपिएचएल, एचबिएल, त्यसै गरी एनजिपिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनजिपिएल, राधी, युपिसिएल, त्यसै गरी HIDCL, BPCL, SHL, HIDCL promoter, NRN, AKPL, KBL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, HIDCL promoter, HIDCL, UPCL, AKPL, Radhi, KBL, NIFRA, BPCL, AHPC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, Crest, HIDCL, UPCL, NMIC, AKPL, NIFRA, Radhi, BPCL, KBL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 9 अर्ब 22 करोडभन्दा माथिको आज कारोबार भएको छ। एकदम राम्रो भोल्युम आएको छ आज बजारमा। र आज चाहिँ बजारमा 115वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 133वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। र अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ र चार्टमा हामीले टेक्निकली हेर्दाखेरि जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ 2750को लेभल, बारम्बार यही लेभलमा गएर यसरी के भएको छ, टच गर्दै यही लेभलमा गएर के भएको छ त एउटा सप्लाई आएको छ अथवा यहाँनिर गएर चाहिँ स्मार्टफोनले चाहिँ के भएको छ त एउटा सेलिङ प्रेसर दिएर चाहिँ एउटा करेक्सन आएको हामी देख्न सक्छौँ। र 2750को लेभल जबसम्म बजारले ब्रेकआउट गर्दैन तबसम्म बजारमा एउटा स्ट्रङ र्याली अथवा एउटा स्ट्रङ मुभ आउन अलिक गाह्रै हुनेछ, किनकि यो लेभल भनेको एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल मार्केटमा एउटा राम्रो र्याली चाहिँ हामी देख्न सक्छौँ, होइन भने अहिलेको लागि बजार एउटा साइड जोनमा यसरी यहाँ के भइरहेको छ, यही जोनभित्र खेलिरहेको छ है। र मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु जबसम्म बजार 2650 भन्दा माथि बस्छ तबसम्म हामी त्यस्तो आत्तिहाल्नु पर्ने, बेचेर निस्किहाल्नु पर्ने चाहिँ हामी देख्दैनौँ, किनकि 2650मा एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभललाई भत्कायो भने बल्ल बजार चाहिँ लगभग लगभग अर्को डिमान्ड जोन भनेको 2580को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ र यो लेभललाई पनि भत्काइदियो भने चाहिँ बजार फेरि अझै तल आउन सम्भावना धेरै हुन्छ। अब हामी यहाँसम्म चाहिँ नजाउँ, अहिलेको लागि चाहिँ 2650को लेभल हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्नेछौँ। र यदि 2750को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ, होइन भने अहिलेको लागि चाहिँ हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र गुड न्युजमा अहिले के भइरहेको छ भने यहाँ गुड न्युज आएको थियो, यहाँ के भयो सेलिङ प्रेसर आयो, बजारमा करेक्सन आयो, यो दिन गुड न्युज आयो, यहाँ पनि के भयो बजारमा एउटा सेलिङ प्रेसर आयो। र आज पनि बजेट पछिको पहिलो कारोबारको दिन जुन सिजिटी घटेर आएको थियो र बजेटमा सबै कुराहरू मार्केटको लागि एकदमै पोजिटिभ कुराहरू नै थियो, तर पनि के भयो त आज बजार बढ्न सकेन भनेपछि अब हामीले के बुझ्न सक्छौँ भने बजार बढ्नको लागि चाहिँ खेलाडीहरूलाई चाहिँ के पुगिरहेको छैन भने कित्ता चाहिँ नपुगेको जस्तो हामीले देख्न सक्छौँ। जुन चाहिँ इन्स्टिट्युसनहरूलाई स्मार्ट मनीलाई चाहिँ के भएको छ त कित्ता नपुगेको हो कि एकुमुलेसन नपुगेको हो कि भनेर हामीले एउटा सोच्नुपर्ने अवस्था आएको छ। र जबसम्म उनीहरूलाई कित्ता पुग्दैन अथवा जबसम्म उनीहरूलाई एकुमुलेसन पुग्दैन तबसम्म बजार बढ्नलाई एकदमै गाह्रो हुन्छ। यस्तै गुड न्युजमा चाहिँ के भइरहेको छ त मार्केटमा करेक्सन आएर चाहिँ रिटेलरहरूलाई अथवा सानोतिनो लगानीकर्ताहरूलाई, सानो लगानीकर्ताहरूलाई, हामी जस्तो सानो लगानीकर्ताहरूलाई चाहिँ एउटा सेलिङ प्रेसर दिएर चाहिँ बजारले यसरी माथि एउटा र्याली चाहिँ आउन सक्ने सम्भावना पनि धेरै हामी देख्न सक्छौँ होइन, किनकि हाम्रो स्टप लस खाएर चाहिँ उनीहरूले के भइरहेको हुन्छ त प्राइसलाई चाहिँ माथि बढाइरहेको हुन्छ अथवा मार्केटलाई चाहिँ माथि बढाउन कोसिस गरिरहेको हुन्छ। त्यही भएर हामी पोजिटिभ भएको बेलामा उनीहरू नेगेटिभ हुन्छ र उनीहरू नेगेटिभ भएको बेलामा चाहिँ हामी पोजिटिभ भएको हुन्छ। त्यो कुरा चाहिँ एकदमै उल्टो भइरहेको हुन्छ। अहिले हामी एकदमै पोजिटिभ छौँ तर के भइदियो त उनीहरू नेगेटिभ छ, हामी पोजिटिभ भएको बेलामा के गरिन्छ त उनीहरूले स्मार्ट मनीले चाहिँ मार्केटलाई झारेर चाहिँ एकुमुलेसन चाहिँ गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। र जबसम्म बजारले 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ एउटा स्ट्रङ मुभ आउन चाहिँ बजारमा एकदमै गाह्रो नै हुनेछ। त्यही भएर न्यू बाईको लागि जबसम्म 2750को लेभललाई ब्रेकआउट गर्दैन तबसम्म हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। अथवा एकदमै नबढेको स्टकहरू अथवा एकदमै सपोर्ट जोनमा अथवा एकदमै बटममा आएको स्टकहरू छ अथवा प्लेयरहरूले एकुमुलेसन गरिरहेको छ भने त्यस्तो स्टकमा इन्ट्री गर्दा भयो, होइन भने चाहिँ तपाईँले यो बिचको जोन भनेको 2750 र 2650को बिचको जोन भनेको वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र यो लेभललाई यदि ब्रेकआउट गर्यो भने 2750को लेभललाई जहिले पनि एउटा ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्न आउँछ, त्यो रिटेस्टमा तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होइन भने यतातिर 2650को लेभलतिर त आएर कस्तो क्यान्डलहरू बन्छ होइन, कस्तो चाहिँ सिनारियो देखिन्छ त्यसमा फेरि तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, होइन भने अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर देखिन्छ है त। र अब हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ है त? इन्डिकेटर लगाएर हामी के देखिन्छ एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड मिडल ब्यान्ड भनेको 2650को लेभलमा छ, जुन मैले यहाँनिर अघि तपाईँहरूलाई भनिहालेँ 2650को जुन हाम्रो सपोर्ट जोन छ र मिडल ब्यान्ड 2650को लेभल, जबसम्म मिडल ब्यान्डभन्दा माथि बस्छ हामी आत्तिनु पर्दैन। यो 2650को लेभल छ, यहाँसम्म आयो भने पनि हामी खासै पेनिक हुनुपर्ने आत्तिहाल्नु पनि केही पनि छैन र मिडल ब्यान्डभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर देखिन्छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले के सिग्नल दिएको छ त? एमएसिडीमा एउटा एकदम एउटा स्ट्रङ मुभ चाहिँ हामीले देख्न सक्छौँ, किनकि हिस्टोग्राम बार एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ होइन। यसरी हिस्टोग्राम बारहरू चाहिँ माथि हुँदै गइरहेको छ र यो निलो लाइनमा जिरो लाइनभन्दा माथि आएको छ। यो पहेँलो लाइन यसरी जिरो लाइनभन्दा माथि गएर चाहिँ यो दुईवटा लाइन चाहिँ के हुनु पऱ्यो, यसरी माथि जानु पऱ्यो। त्यसपछि बजार अझै के हुन्छ त, एकदमै स्ट्रङ हुनसक्छ। अहिलेको लागि एमएसिडीबाट हामी एकदमै पोजिटिभै हुन सक्छौँ, एकदमै स्ट्रङ बाई सिग्नल छ। एमएसिडीबाट त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि आरएसआई 58को लेभलमा छ, 60को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोटले के सङ्केत गरेको छ, पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोटको सपोर्ट भनेको 2689को लेभल छ, 2689 भन्दा माथि नै छ अहिलेसम्म बजार। र यसको रेजिस्टेन्स 1 भनेको 2775को लेभलमा छ। यो चाहिँ अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट हुनेछ, जुन चाहिँ हामी पिभोटबाट हेर्छौँ भने अहिले सपोर्ट जोनमै छ र 2775मा चाहिँ यसले फर्स्ट टार्गेट देखाएको छ। 2775 चाहिँ हाम्रो पिभोटबाट चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ बजार बसिरहेको छ भने चाहिँ पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडबाट हेर्दाखेरि के देखिन्छ? इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ एकदमै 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 स्ट्रङ बाई सिग्नल आएको छ है। किन भन्दाखेरि फ्युचरमा ग्रिन सिग्नल आइसकेको छ र क्लाउडभन्दा भित्र गइसकेको छ क्यान्डलहरू। यसरी क्लाउडभित्र गइसकेपछि के हुन्छ त, यसरी क्लाउड बाहिर जाने सम्भावना एकदम धेरै हुन्छ। अब यो के हुन्छ त, यसरी फुक्दै फुक्दै यसरी ग्रिन जोनमा प्रवेश गरिसकेको छ। यसरी ग्रिन जोन चाहिँ ठुलो ठुलो हुँदै जानेछ। त्यसपछि बजारमा के हुन्छ त, एकदम एउटा स्ट्रङ र्याली चाहिँ यो जुन इचिमो क्लाउडबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। किन भन्दाखेरि जब यो क्लाउडभन्दा माथि जान्छ, यो यसरी क्लाउडभित्र जान्छ, सुरुमा क्लाउडभित्र गइसकेपछि के हुन्छ, क्लाउड बाहिर जान्छ, त्यसपछि एउटा करेक्सन आउँछ, त्यसपछि हेर्दा एकदम एउटा स्ट्रङ मुभ आयो, यहाँनिर एउटा स्ट्रङ मुभ आयो। योभन्दा अगाडि पनि हामी हेर्न सक्छौँ, यहाँ क्लाउडभित्र गयो, क्लाउडभित्र गइसकेपछि एउटा स्ट्रङ मुभ आयो, त्यसपछि फेरि क्लाउडभन्दा माथि गयो, त्यसपछि के भयो त, सस्टेन हुन सकेन, फेरि साइडवेजमा बस्यो। र योभन्दा अगाडि पनि हामी हेर्न सक्छौँ यहाँनिर होइन, बिस्तारै के गर्यो, बजार डाउन ट्रेन्डमा थियो, क्लाउडभन्दा माथि गयो, त्यसपछि के भयो त, साइडवेज बस्यो, त्यसपछि के भयो त, यहाँबाट एउटा स्ट्रङ र्याली आयो। त्यसरी नै अहिले पनि हामीले के सोच्न सक्छौँ भने इचिमो क्लाउडबाट हामी हेर्दाखेरि चाहिँ क्लाउडले एउटा बाई सिग्नल दिइसकेको छ, एउटा ग्रिन जोनमा प्रवेश गरिसकेको छ। अब जस्ट हामीलाई के चाहियो भने अहिले क्लाउडभित्र गइसकेको छ, कन्भर्जन लाइन बेस लाइनले पनि क्रस ओभर गरिसकेको छ। अब जस्ट योभन्दा माथि चाहिँ क्लाउडभन्दा माथि चाहिँ जानु पऱ्यो, त्यसपछि बजार एकदमै स्ट्रङ चाहिँ हुने सम्भावना हामी इचिमो क्लाउडबाट देख्न सक्छौँ। यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी अब हामी जाउँ, जुन मैले यहाँनिर हाम्रो फेसबुक पेज राखेको छु, तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने यहाँनिर मैले तपाईँलाई युट्युबको डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखिदिएको छु। यो लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर के पाउनुहुन्छ त, यो फेसबुक पेज देख्न सक्नुहुन्छ। फेसबुक पेजमा मैले तपाईँलाई यहाँनिर के लेखिदिएको हुन्छु भने आजको स्ट्राटेजी अथवा बजार सुरु हुनुभन्दा अगाडि 8 बजेदेखि 9 बजेभित्रमा मैले तपाईँलाई यहाँनिर जुन बजारको स्ट्राटेजी अब हामीले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने कि कस्तो सेक्टरहरूमा इन्ट्री गर्ने अथवा कुन स्क्रिप्टहरूमा हामीले इन्ट्री गर्दाको लागि बेटर देखिन्छ भनेर मैले तपाईँलाई भिडियो हालिदिएको हुन्छु। 1 मिनटदेखि 2 मिनटको भिडियो हालिदिएको हुन्छु। त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र केही सोध्न मन लागेको छ भने तपाईँलाई वाट्सएप नम्बर यहाँनिर राखिदिएको छु ग्रुपको लागि अथवा क्लासको लागि। र हाम्रो Facebook page Vijay smart traders big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नुहोला। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई हामीले अब कसरी रिकभर गर्ने अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र लङ टर्ममा हामीले कस्तो स्टकहरूलाई चाहिँ राख्ने, सर्ट टर्मको लागि अथवा मिड टर्मको लागि हामीले कसरी खेल्ने अथवा लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने र हामीले कसरी प्रफिट कमाउने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, अहिले डिस्काउन्ट अफर पनि चलिरहेको छ। 3 महिनाको प्याकेजमा तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लास चाहिँ आज बेलुकाबाट 8 बजेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। र टेक्निकल एनालिसिस क्लासहरू सिकेर यो बेलामा तपाईँले क्लास सिक्नुभयो भने फ्युचरमा एकदमै राम्रो एउटा प्रोफेसनल ट्रेडर बनेर आफैले तपाईँले एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज कल गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ आज बेलुका 8 बजेबाट चाहिँ एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले आज मलाई 8 बजीभन्दा अगाडिसम्म चाहिँ मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले क्लास पढ्दै हामी राइट टाइममा कसरी इन्ट्री गर्ने र राइट टाइममा कसरी एक्जिट गर्ने र कस्तो स्क्रिप्टहरूमा इन्ट्री गर्ने, कुन सेक्टरमा मुभ आइरहेको छ, सबै कुराहरू तपाईँले क्लास सिक्दै इन्ट्री लिन सक्नुहुन्छ।
र त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र खेलाडी लागेको स्टकहरूमा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरू तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र अब हामी जाउँ आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरिरहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58को आज एकदमै राम्रो बाई छ, 34को पनि बाई छ, 45को आज सेलिङ रहेछ, 48को पनि सेलिङ रहेछ, 49को पनि सेलिङ रहेछ, 42को बाइङ रहेछ, 57को सेलिङ रहेछ, 56को पनि सेलिङ रहेछ, 44को सेलिङ रहेछ र 33 नम्बरको पनि आज सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा दुईवटा तिनवटा ब्रोकरको मात्र बाइङ प्रेसर रहेछ भने 7वटा ब्रोकरको चाहिँ सप्लाई धेरै रहेछ। भनेपछि आज चाहिँ बजारमा डिमान्डभन्दा सप्लाई चाहिँ धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। त्यही भएर बजारमा चाहिँ आज साइडवेजमा बस्यो र आज चाहिँ सेलिङ प्रेसर चाहिँ धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। र आज तपाईँहरूलाई के लाग्न सक्छ भने आज किन रेड क्यान्डल बन्यो होला अथवा मार्केट आज कति अङ्कले बढेको छ, 1.60 अङ्कले चाहिँ बढेको छ तर रेड क्यान्डल बनेको छ, भोल्युम पनि रेड आएको छ भनेर तपाईँहरू सोचिरहनु भएको होला है। किन भन्दाखेरि आजको हाम्रो ओपनिङ प्राइस भनेको कतिमा थियो त, हाम्रो 2716मा चाहिँ हाम्रो के थियो त, ओपनिङ प्राइस थियो। त्यही भएर ओपनिङभन्दा क्लोजिङ प्राइस चाहिँ के भएको छ, आज डाउन भएको छ अथवा ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस चाहिँ तल आएको छ। त्यही भएर चाहिँ आज रेड क्यान्डल बनेको छ। मार्केट चाहिँ 1 अङ्क 0.60 अङ्कले चाहिँ वृद्धि भएको छ होइन, 1.60 अङ्कले चाहिँ वृद्धि भएको छ, बढेको छ। भनेपछि हाम्रो प्रि ओपनभन्दा क्लोजिङ प्राइस चाहिँ तल छ भनेपछि अथवा ओपनिङभन्दा चाहिँ क्लोजिङ प्राइस चाहिँ तलपट्टि अथवा तल आएको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त, क्यान्डल चाहिँ रेड बनिदिन्छ है। ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस चाहिँ तल आएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसमा चाहिँ हामी बजारमा चाहिँ रेड क्यान्डल देखाउँछ र भोल्युम पनि रेड देखिन्छ। तर यो बाइङको बायरको बाइङ भोल्युम हो होइन, किनकि आजको भोल्युम एकदमै राम्रो छ होइन। अस्ति हिजो र आजको जो तिनवटा हामी भोल्युम हेर्छौँ भने एभ्रिडे माथि माथि नै गइरहेको छ भनेपछि यो एउटा के हुन्छ त, एउटा बाइङ अपर्च्युनिटी पनि हुनसक्छ होइन, किनकि एक अङ्कको वृद्धि भएको छ, माथि गएको बजारमा चाहिँ एउटा करेक्सन आएर एक अङ्कको वृद्धि भएको छ। पक्कै पनि यसलाई हामीले भोलिबाट चाहिँ एउटा राम्रो र्याली पनि आउन सक्छ होइन। सधैँ हामी नेगेटिभ मात्र हुनु भएन, पोजिटिभ पनि हुनु पऱ्यो। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई फलो सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले गएर सब्सक्राइब गर्नु होला। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। 81 र 58ले एनजिपिएल बाई गरेको new buy range for NGPL भन्नुभएको छ। एनजिपिएलको चाहिँ न्यू रेन्ज भन्नुभएको छ। एनजिपिएल हेरौँ है त एकचोटि हामी। अब एनजिपिएलको हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने अब एनजिपिएलमा यस्तो बेलामा चाहिँ हामीले के याद गर्नुपर्छ भने यो लेभल भनेको के हो त, हाम्रो एउटा रेजिस्टेन्स लेभल है। यो लेभल भनेको के हो, रेजिस्टेन्स लेभल हो। लगभग 400 कतिको लेभल, 400 यो 10को लेभल भनेको हाम्रो रेजिस्टेन्स लेभल छ। अब यहाँ हामीले आरएसआई लगाएर हेऱ्यौँ भने आरएसआई हेर्नु त प्राइसले के गरेको छ, प्राइस एउटै रेन्जमा छ, तर आरएसआई के छ यहाँ, आरएसआईले यसरी एउटा लोवर लो लोवर लो बनाउँदै आएको छ भनेपछि lower high lower low lower high lower low गर्दै आएको छ भने मोमेन्टम चाहिँ यहाँ लुज भइसक्यो। अब चाहिँ के हुन्छ त, एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै छ भनेर हामीले बुझ्न सक्छौँ। अथवा तपाईँले यो बेलामा यो टपमा चाहिँ तपाईँले सेल गरेर चाहिँ फेरि यो सपोर्टतिर आएको बेलामा फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँले प्रफिट बुक अथवा गरेर चाहिँ फेरि तल आएको बेलामा चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ है त। क्रेस्ट नन लाइफ हो कि लाइफ इन्सुरेन्स हो जानकारी दिनुहोस् न भन्नुभएको छ। क्रेस्ट भनेको लाइफ इन्सुरेन्सै हो सर है। आरएनएलआई भन्नुभएको छ, आरएनएलआई हेरौँ एकचोटि हामी। र आरएनएलआई हामी हेर्छौँ भने आरएनएलआई चाहिँ यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ के भएको छ त, एउटा बाउन्स ब्याक चाहिँ आएको छ भनेपछि तपाईँले अब कम्तीमा पनि 500 भन्दा माथि 495 अथवा 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुलाई है। सालीको एडिबिएल एन्ड आरएसडिसी कतिसम्म जाला सर भन्नुभएको छ। सालीको हेरौँ एकचोटि हामी। सालीको हेऱ्यौँ भने अब यसको रेजिस्टेन्स लेभल भनेको यो जुन पहिलाको हाई छ यो लेभलसम्म चाहिँ जान सक्छ है। यसको लागि चाहिँ मार्केटले पनि साथ दिनु पऱ्यो। तपाईँले कम्तीमा पनि 770 देखि 80को लेभल चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि तपाईँले यो जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एडिबिएल भन्नुभएको छ, एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएल हेर्छौँ भने एडिबिएल पनि एउटा स्ट्रङ डिमान्ड जोनबाटै फर्केको छ भने यो एउटा स्ट्रङ डिमान्ड जोन भयो, डिमान्ड जोनबाट फर्केको छ। अब यो भनेको एउटा सप्लाई जोन थियो, त्यही सप्लाई जोनमा आएर चाहिँ एउटा करेक्सन आएको छ। फेरि तपाईँले यही लेभलतिर आयो भने 280को लेभलतिर आयो भने फेरि एउटा इन्ट्रीको लागि चाहिँ तपाईँले सेटअप बनाउन सक्नुहुन्छ है त। निफ्रा 290को बाई गर्यो सर हेरिदिनु न भन्नुभएको छ। ठिक छ सर, निफ्रामा राम्रो मुभ आएको छ, निफ्रा एचआइडिसिएल होइन, एचआइडिसिएल पीमा आज राम्रो मुभ आएको छ भनेपछि अब निफ्रामा तपाईँले भोल्युम एकदमै राम्रो आएको छ होइन। र हामी निफ्राको यो ट्रेन लाइन तानेर हेऱ्यौँ भने एकदमै एउटा स्ट्रङ ट्रेन लाइनलाई टच गरेर चाहिँ एउटा बाउन्स आएको छ होइन। निफ्रामा चाहिँ एउटा राम्रो मुभ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि एउटा मुभ आउन सक्छ। अब यो मुभ भनेको तपाईँले यो हाम्रो रेजिस्टेन्स लेभल छ यहाँसम्म चाहिँ लगभग तपाईँले अहिलेको लागि चाहिँ 315को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। 315को लेभललाई ब्रेकआउट गर्यो भने त्यसपछि बल्ल यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ लगभग 370को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना धेरै हुन्छ। अहिलेको लागि चाहिँ तपाईँले 315को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। सर एसजिआइसी कस्तो छ भन्नुभएको छ? एसजिआइसी राम्रै छ सर है। एसजिआइसी तपाईँले मिड टर्मको लागि चाहिँ एकदमै राम्रै छ है। अहिले एकदमै एउटा साइड जोनमा चलिरहेको छ होइन, यो लेभलभित्र खेलिरहेको छ। पक्कै पनि तपाईँले एसजिआइसीलाई चाहिँ अहिले एकुमुलेसन गर्नुभयो भने मिड टर्ममा तपाईँले राम्रो र्याली चाहिँ पाउन सक्नुहुन्छ। केडिएल भन्नुभएको छ, केडिएलमा के देखिन्छ हामी? केडिएल पनि लगभग एउटा स्ट्रङ बटममै छ है, बटममै छ। केडिएलमा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। केडिएलको टार्गेट भनेको कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको यो लेभल लिन सक्नुहुन्छ। लगभग तपाईँले 1200को तपाईँले टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको यो जुन पहिला घर छ लगभग 1300को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एलआइसिएन एलआइसी प्लिज भन्नुभएको छ। एलआइसिएनको हामी चार्ट हेरौँ है त एकचोटि। एलआइसिएनको हामीले चार्ट हेर्छौँ भने एलआइसिएन स्टिल डाउन ट्रेन्डमा छ। तपाईँले अब यसलाई चाहिँ अहिले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि हेर्न सक्नुहुन्छ र अथवा मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि 1100को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेक गर्यो भने बल्ल यसमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। आज सन्डे होइन सर भन्नुभएको छ, ठिक छ सर, केही फरक भएन। ओएचएल रिदी भन्नुभएको छ, ओएचएल र रिदी हामी हेरौँ। ओएचएल हेर्छौँ भने ओएचएल पनि ठिकै छ है। एउटा दुई दिन चाहिँ एउटा के बनाएको छ भने यहाँनिर डोजी क्यान्डल बनाएको छ। डोजी हाईलाई लगभग ब्रेक गर्न खोजिरहेको छ होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको थियो भने ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने ओएचएल पनि ठिकै छ है। लगभग लगातार एक दिन दुई दिन तिन चार पाँच छ सातवटा रेड क्यान्डल बनेको छ। ओएचएलमा पनि तपाईँले एउटा रिस्क लिन सक्नुहुन्छ। रिदी हेरौँ एकचोटि हामी, रिदीमा के भएको छ? रिदी हेर्छौँ भने रिदी पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो रेजिस्टेन्स लेभललाई चाहिँ के भएको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने रिदीको तपाईँले टार्गेट फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि लगभग 290को लिन सक्नुहुन्छ भने त्यसपछिको टार्गेट भनेको तपाईँले कम्तीमा पनि 310को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। रिदी पनि ठिकै छ है। एउटा रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ है। त्यसै गरी हामी एएनएलबी हेरौँ। अब यस्तो लो क्यापहरूमा चाहिँ अहिले ट्रेन्ड छैन होइन। अब यो लो क्याप छ होइन, एकदमै लो क्याप छ। यसमा लो क्यापहरूमा अहिले खासै मुभ आइरहेको छैन, त्यही भएर साइडमा बसिरहेको छ होइन। अब यो लेभललाई यसले ब्रेकआउट गर्यो भने चाहिँ लगभग एउटा रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ। 5500को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ त्यसपछिको टार्गेट भनेको चाहिँ टेक्निकली यो देखिन्छ होइन। तपाईँको लगभग 6700को चाहिँ टार्गेट देखिन्छ। अब यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ गर्दैन हेरौँ पहिला, त्यसपछि त तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज हामी एकचोटि फेरि पनि हामी बजारकै एनालाइसिस गरेर जाँदा जाँदै है। र मैले तपाईँलाई सधैँ नै भनिरहेको छु 2650 भन्दा जबसम्म माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। र हाम्रो पहिलो रेजिस्टेन्स भनेको 2750को लेभल छ। यो लेभललाई चाहिँ के गरेको छ भने बारम्बार टच गरिरहेको छ। यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरिरहेको छ त बारम्बार टच गरेको छ, तर यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छ भनेपछि अहिलेको लागि हाम्रो एउटा मेजर अथवा माइनर रेजिस्टेन्स भनेको यो 2750को लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै जरुरी हुनेछ होइन। यो लेभललाई जस्ट ब्रेकआउट गर्यो भने चाहिँ बजार जाने भनेको जुन पहिलाको हाई छ 2900को लेभल चाहिँ सहिलो जान सक्ने सम्भावना एकदम धेरै हुनेछ होइन। त्यसपछि त्यही भएर यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र हामीले एउटा अहिलेको लागि एउटा स्ट्रङ अपट्रेन्ड भनेको ब्याङ्किङ सेक्टर हामीले देखिरहेको छौँ होइन। ब्याङ्किङ सेक्टर चाहिँ एउटा स्ट्रङ अपट्रेन्डमा देखिरहेको छौँ। ब्याङ्किङ सेक्टरलाई तपाईँले हेर्न सक्नुहुन्छ, किनकि ब्याङ्किङ सेक्टरले चाहिँ एउटा हायर हाई सिरिज बनाएको छ होइन। यसरी एउटा lower low lower high lower low lower high lower low गर्दै चाहिँ यो हायर हाईलाई ब्रेक गर्दै यसरी एउटा हायर हाई हायर लो गर्दै चाहिँ माथि जान खोजिरहेको छ। तपाईँले ब्याङ्किङ सेक्टरलाई हेर्न सक्नुहुन्छ होइन। जस्तै ब्याङ्किङ सेक्टरमा तपाईँले कुमारी ब्याङ्क एकदमै एकुमुलेसन भएको छ, कुमारी ब्याङ्कलाई हेर्न सक्नुभयो होइन। त्यसै गरी अर्को फन्डामेन्टल हेर्नु हुन्छ भने सानिमा ब्याङ्क एकदमै राम्रो छ, सानिमा ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामीले प्रभुलाई हेर्न सक्नुहुन्छ होइन, प्रभु ब्याङ्क पनि राम्रो छ। यस्तो यस्तो ब्याङ्कहरूलाई पनि तपाईँले केरलमा वाच गर्ने बेला आएको छ होइन। तपाईँले चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अहिले एकदमै एउटा स्ट्रङ अपट्रेन्ड देखेको हुनाले ब्याङ्किङ सेक्टरलाई पनि केरलमा वाच गर्नु पर्ने हुन्छ। र त्यसै गरी अर्को धेरैजनाले चाहिँ हाइड्रो सेक्टर सोधिरहनु भएको हुन्छ होइन। हाइड्रो सेक्टरमा चाहिँ अब के हुनसक्छ हाइड्रो सेक्टरमा भनेर सोधिरहनु भएको हुन्छ। र हाइड्रो सेक्टर पनि लगभग लगभग हामी टेक्निकल हेर्छौँ भने यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ होइन। यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हाइड्रो सेक्टरमा हामी आत्तिनु पर्दैन, किनकि यो लेभलमा हामी त के भएको छ, प्राइस यसरी माथि जान्छ, यही लेभलमा आउँछ माथि जान्छ, यही लेभलमा आउँछ भनेपछि यही लेभलमा के चाहिँ खेलेर चाहिँ के गइरहेको छ भने कि त यसलाई ब्रेकडाउन गर्नु पऱ्यो कि त यसलाई यही लेभलबाट चाहिँ एउटा र्याली चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर जबसम्म यो सपोर्टभन्दा माथि बस्छ तबसम्म हामीले 3400 भन्दा माथि बस्छ तबसम्म हामी हाइड्रो सेक्टरमा चाहिँ खासै आत्तिनु पर्ने केही पनि छैन है त। त्यसै गरी र अर्को रहेको छ फाइनेन्स इन्डेक्स है। फाइनेन्स इन्डेक्समा पनि धेरैजनाले सोध्नु भएको हुन्छ।
फाइनेन्स इन्डेक्समा चाहिँ के अब पक्कै पनि र्याली सकेको हो भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ होइन। फाइनेन्स इन्डेक्समा तपाईँले सेफ इन्ट्रीको लागि हेर्नुहुन्छ भने चाहिँ अब यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले स्टप लस चाहिँ म यो जुन यो ठुलो ग्रिन क्यान्डलको लोलाई चाहिँ म स्टप लस राखेर अहिले चाहिँ म पार्सली इन्ट्री गर्नुहुन्छ भनेर सोचिरहनु भएको छ भने पनि त्यो पनि एकदमै बेस्ट हुनसक्छ होइन। किनकि फाइनेन्स इन्डेक्स चाहिँ यही लेभलमा यसरी साइडवेजमा बसिरहेको छ होइन। फाइनेन्स इन्डेक्सलाई चाहिँ तपाईँले यही लेभलमा थोरै थोरै गर्दै 100 किता 200 किता 300 किता गर्दै पार्सली एकुमुलेसन गर्दा तपाईँले यो चाहिँ स्टप लस हुनु पऱ्यो, यो लो भन्दा तपाईँले स्टप लस राखेर चाहिँ लिनु पऱ्यो, होइन भने तपाईँलाई फाइनेन्स इन्डेक्समा पनि तपाईँलाई अब चाहिँ एकदमै रिस्क कम र रिवार्ड चाहिँ के हुन्छ ढिलो, अलिक ढिलो हुनसक्छ, अलिक टाइम लाग्न सक्छ, तर फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँले एउटा राम्रो र्याली चाहिँ पक्कै पनि देख्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ केही टाइम लाग्न सक्छ होइन। एकुमुलेसन गर्ने बेलाको चाहिँ भएको छ, तपाईँले कम्ती पनि 2-3 महिनाको लागि चाहिँ होल्ड गर्ने हिसाबले चाहिँ बाई गर्दा बेटर देखिन्छ है त। र आजको लागि हामी यति नै गरौँ। फेरि पनि तपाईँलाई म यदि मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै राम्रो भएको छ अथवा एकदमै हेल्पफुल भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले आफ्नो पोर्टफोलियो भएको सबै स्क्रिप्टहरूको चाहिँ मैले एनालाइज गरिदिएको हुन्छु र राइट टाइममा हामीले कसरी इन्ट्री गर्ने र कसरी एक्जिट गर्ने भन्ने कुराहरू तपाईँलाई एकदम हेल्पफुल हुनेछ र लसहरूलाई चाहिँ रिकभर गरेर कसरी प्रफिटमा जाने भन्ने कुराहरू तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र जुन स्टकले तपाईँलाई एकदमै होल्ड गरिरहेको छ त्यसमा एकदमै तपाईँले पैसा चाहिँ होल्ड भएको छ भने त्यस्तो स्टकहरूलाई चाहिँ हामीले बेचेर अर्को स्टकमा कसरी सिफ्ट गर्ने भन्ने कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ भने पोर्टफोलियोमा भएको धेरैवटा स्क्रिप्टहरूलाई चाहिँ हामीले कसरी हुन्छ घटाएर चाहिँ एउटा लिमिट स्क्रिप्टहरूमा चाहिँ इन्ट्री गर्दा एकदम बेटर देखिन्छ, त्यो कुराहरूको पनि तपाईँलाई एकदम हेल्पफुल हुन्छ। र आजको लागि भिडियो यति नै गरौँ। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ र आजको लागि यति नै। र जबसम्म 2650 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन, मिडल ब्यान्डभन्दा माथि नै छ र मिडल ब्यान्ड 2650को लेभलमा छ, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र हाम्रो पहिलो रेजिस्टेन्स भनेको 2750को लेभल छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने बजार जाने भनेको 2900को लेभललाई हो, 2900को लेभलसम्म जानेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।